हुन्छ, सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। म देख्दैछु यहाँनिर चारजना, तिनजनालाई लाइभ देख्दैछु। सबैजनालाई जय मसीह। तपाईँहरू मसँग जोडिँदै गर्नुहोस् है, हामी एकछिन पर्खिनेछौँ। म मेरो फोनमा अलिकति चेक गर्दैछु है। तपाईँहरू मसँग जोडिँदै गर्नु सक्नुहुन्छ। जय मसीह सबैजनालाई, जय मसीह। जय मसीह, जय मसीह। तपाईँहरू जतिजना पनि जोडिँदै हुनुहुन्छ मसँग। रोटेट गर्नु भन्नुहुँदैछ, तर मैले रोटेट नै गरेको छु है, तरै पनि के हुँदैछ। जय मसीह, जय मसीह। तपाईँहरूले मलाई राम्रो सुन्नुहुँदै होला है, सुन्नुहुँदैछ नि, मलाई कमेन्टमा भनिदिनु होस्। विनोद कुलोङ राईज्यूले भन्नुहुँदैछ एड्रिन देवानको सङ। म गाउनको लागि आज चाहिँ आएको होइन है, एकदमै सरी भन्न चाहन्छु, किनभने आज चाहिँ म मेरो सर्ट टेस्टमनीलाई भन्न बाँड्नको लागि यो यहाँ आज लाइभ आएको छु। र एकदमै सरी, कुनै प्रिपेयरहरू छैन है। नेक्स्ट टाइम फर स्योर म प्रयास गर्नेछु गाउनलाई है। र हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। तपाईँहरू जतिजना पनि मसँग जोडिँदै हुनुहुन्छ र जोडिराख्नु भएको छ है, कतिजनाले मलाई चिनिसक्नुभयो अनि कतिजनाले चिन्नुभएको छैन है, चिन्नुभएको छैन होला। र उहाँहरूलाई मेरो नाम एज्रा राई अनि म मोन्सोङ कालिम्पोङबाट र म कालिम्पोङ मोन्सोङबाट बिलोङ्स गर्छु। अनि मेरो भन्नुपर्दा मेरो पापा पास्टर हुनुहुन्छ, हाम्रो पनि आफ्नै मण्डली छ, New Harvest Christian Fellowship Church भन्छ है। अनि मेरो पापा मम्मी पनि मिनिस्ट्री नै गर्दै गर्नु हुनुहुन्छ अहिले, हाम्रो मण्डली छ। अनि मेरो एकजना दिदी छ। अनि कतिजनाले चिन्नुहुन्छ र कतिजनाले चिन्नुहुन्न, कतिजनाले चिन्नुहुन्छ होला है। उहाँको नाम चाहिँ लिडिया राई हुनुहुन्छ। उहाँले गाउनुहुन्छ है, उहाँको पनि आफ्नै मिनिस्ट्री छ, हाम्रो सबैजनाको आफ्नो आफ्नो मिनिस्ट्री छ है। अहिले हामीले आफ्नो आफ्नो मिनिस्ट्री गरिरहेका छौँ। र भन्नै पर्दा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु आजको दिनको लागि है। यो परमेश्वरले एउटा मौका दिनुभयो तपाईँहरूको अगाडि यसरी लाइभ आएर केही कुराहरू बाँड्नको लागि है। र विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि साथै हाम्रो सामुएल दाईलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो मौका दिनुभयो है। र उहाँले मलाई अस्ति भन्नुहुँदै थियो, तपाईँ पनि केही जीवन गवाईहरू बाँडिदिनुहोस् न भनेर भन्नुहुँदै थियो है। अनि मैले सोच्दै थिएँ ला के बाँड्नुपर्ने होला भन्ने कुराहरू है। अनि मैले उहाँलाई म भन्छु तपाईँलाई भनेर मैले भनेको थिएँ। अनि बादमा फेरि पनि मैले उहाँलाई यस भनेँ है।
अनि हामी आफ्नो आफ्नो मिनिस्ट्री छ, अहिले हामीले सबैजनाले आफ्नो आफ्नो मिनिस्ट्रिजहरू गरिरहेका छौँ है। अनि पापा मम्मीको आफ्नै मिनिस्ट्री, लेडुको आफ्नै, मेरो आफ्नै है। र भन्नुपर्दा मेरो छोटो के भनौँ टेस्टमनी, मेरो गवाईलाई म तपाईँहरूको अगाडि राख्न गइरहेको छु है। र तपाईँहरू अन्तसम्म नै मसँग जोडिदिनु होस् भन्ने म के यहाँबाट रिक्वेस्ट गर्छु तपाईँहरूलाई है। मेरो गवाईलाई तपाईँहरूले सुनिदिनुहोस्, जुन चाहिँ यही अवधिभित्रमा भएका कुराहरू है, जुन चाहिँ लकडाउन सुरु हुनुभन्दा अगाडि बिचमा नै भएको परमेश्वरले मेरो जीवनमा गर्नुभएको मिराकलको कुराहरू भनौँ न है, उहाँले गर्नुभएको अचम्मको कुरा म तपाईँहरूलाई भन्न लागिरहेको छु। फर्स्ट चाहिँ म तपाईँहरूलाई केही आशिषको लागि मेरो फर्स्टदेखि है, जुन पहिलादेखि मैले के भनौँ गरेको सङ्घर्ष कुराहरूलाई अलिकति तपाईँहरूको बिचमा राख्न गइरहेको छु है। र सुनेर तपाईँहरू आशिषित हुनुहुन्छ भन्ने म आशा गर्दछु। र विशेष गरी म है के भनौँ, म चाहिँ एकदमै फोटोग्राफी गर्ने मेरो चाहना, एकदमै मेरो के भन्नु प्यासन है। फोटोग्राफी चाहिँ मलाई एकदमै मनपर्छ अनि गर्छु पनि है, अहिले पनि गरिरहेको छु। विशेष गरी तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होस् है यो समयहरूमा। अनि मलाई त्यस्तो थाहा थिएन है मैले के गर्नुपर्छ भन्ने कुराहरू नि, इन फ्युचर है मैले के गर्नु भन्ने कुराहरू नि मलाई थाहा थिएन है। स्कुलमा सोध्थेँ है, अब प्रत्येकलाई सोध्छ, एज सबैलाई थाहा भएको कुरा है, टिचर्सहरूले स्टुडेन्टलाई सोद्धाखेरि के हुने फ्युचरमा गएर के हुन्छ भन्ने सोधेकै हुन्छ है, कहीँ न कहीँ एक दिन न एक दिन सोधेको हुन्छ। अनि त्यो समयहरूमा एकदम म सोच्ने गर्थेँ है। सो मैले सोच्थेँ म के हुने फ्युचरमा गएर है, के चाहिँ गर्नुपर्ने भन्ने कुराहरू नि। तर अब उठाएर सोद्धाखेरि मैले जस्ट एज अ मैले भनिदिन्थेँ म आर्मी हुने, तर मेरो इच्छा चाहिँ आर्मी चाहिँ हुन्थेन है। सो त्यही कुराहरूमा अनि त्यति बेलाको समयहरूमा एक दिन यस्तो समय आयो, त्यति बेला फोन्सहरू पनि राम्रो निस्केको थिएन है, ठिकैको ठिकैको थियो फोनहरू है। अनि समहाउ त्यति बेलाको समयमा मैले एउटा फोन किनेको थिएँ, स्यामसङ भन्ने। अब त्यति बेलाको समय कुन चाहिँ I don't know है। अनि स्यामसङ किनेको थिएँ फोन, अनि स्यामसङ मैले चलाउँथेँ है। त्यो चाहिँ अब स्यामसङ फोन थियो, तर यत्रो जत्रो मात्रै थियो है फोन चाहिँ, यत्रो, तर एकदम राम्रो थियो। अब एकदम मन परेको कुरा होइन, आफूलाई मन परेको कुरा कस्तो हुन्छ त्यति बेलाको समयमा। अनि मैले त्यो फोन किनेर चलाउँथेँ है। अनि चलाउँदा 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 वान डे एक दिन मलाई मेरो साथीले एउटा अफर गर्यो है। के अफर गर्यो भन्दाखेरि चाहिँ अब मलाई एकदमै मन परेको फोन होइन, त्यसबाट अब फोन अनि त्यो मलाई साथीले त्यति बेला अफर गर्यो कि अफर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मलाई तिम्रो फोन देऊ, म तिमीलाई डिजिटल क्यामेरा दिन्छु भने है। एकदम सक, अब त्यति बेलाको समयमा डिजिटल क्यामेराहरू भर्खर भर्खर निस्किँदै गरेको समय थियो है। भर्खर भन्दा पनि अब भर्खर निस्किसकेको, अब सायद अरू जग्गाहरू निस्केको थियो होला, तर यतातिर चाहिँ भर्खर भर्खर आएको थियो भनौँ न। अनि त्यति बेला उसले मलाई भने है, अनि मैले सोचेँ अनि डिजिटल क्यामेरा है, क्यामेरा अब फोन एउटै अप्सन है, फोन थियो मेरोमा, अब अर्को किन्नु सक्छु सक्दिनँ I don't know है, मेरो लागि त्यो एफोर्डेबल थियो कि थिएन त्यति बेलाको समयमा, थिएन नै है ओभियसली नै, किनभने म स्कुल पढ्दाको समयमा है त्यति बेलाको समयमा। अनि अब म एफोर्ड गर्नु सक्छु सक्दिनँ अर्को phone, I have no idea है। बट स्टिल मैले सोचेँ है, त्यति बेला सोचेँ, अब सोचिरहेको थिएँ मैले। अनि I have decided होइन, I have decided to exchange होइन, मैले साथीलाई भनेँ। अनि मैले भनेँ ठिकै छ, त्यसो भने तिमी फोन लैजाऊ, मलाई क्यामेरा देऊ है, डिजिटल क्यामेरा। अनि त्यति बेला हामीले साट्यौँ है, साटेर के भन्नु अब अहिले सोच्दाखेरि एकदम मलाई के भन्नु त्यो आफूले आफूलाई माया लागेर पनि आउँछ अनि हाँस उठेर पनि आउँछ है, किनभने त्यति बेलाको समयमा फोन अनि क्यामेरा है, त्यो डिजिटल क्यामेरा सानो क्यामेरा थियो त्यति बेला क्याननको। सो मैले साटेँ है, साटेर एकदम अब त्यो पाएपछि म फेरि अब हुन्छ नि अर्कै लेभलको खुसी मलाई मिल्यो क्या त्यति बेला। अनि अब फोन त अब मैले दिइसकेँ है, मेरोमा छैन अब, नो अदर अप्सन मेरो लागि होइन। सो मैले त्यो क्यामेरा ल्याएर त्यो क्यामेराबाट गर्दै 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 त के अब सानसानो कुराहरू लाइक बटरफ्लाइजहरू खिच्थेँ है, फुलहरू त्यसै यताउता हिल्सहरू खिच्थेँ है। अनि त्यति बेलाको समयमा है अब दुःख नै थियो एकदमै है। अब सबैजना एकैचोटि माथि आउन सक्दैन है, सबैजनाले स्ट्रगल गर्नुपर्छ केही न केहीको लागि है। सो that time के भन्नु, अब एउटा फोटोग्राफीको प्यासन चाहिँ ममा कहाँबाट पस्यो भन्दाखेरि चाहिँ त्यहाँबाट पस्यो है। म यहाँदेखि तपाईँहरूलाई सिधै मेरो त्यो है अहिलेको जुन परमेश्वरले मेरो जीवनमा गर्नुभएको मिराकलको काम त्योद्वारा तपाईँलाई लाँदैछु है। यो के भन्नु, फर्स्टदेखि यही रिलेटेड चाहिँ फोटोग्राफी नै छ नि त यसमा चाहिँ है। जुन परमेश्वरले ममा गर्नुभएको अचम्मको काम छ त्योसँग चाहिँ है फोटोग्राफी रिलेटेड भएको कारणले गर्दाखेरि मैले फर्स्टदेखि तपाईँहरूलाई लाँदैछु है। सो त्यति बेला समय त्यो क्यामेरासँग मैले फोन एक्सचेन्ज गरेँ अनि त्यहाँबाट गर्दै गर्दै थिएँ है। त्यहाँदेखि त्यत्तिकै इयर्स पास्ट भयो होइन। त्यहाँदेखि के भनौँ, एकदमै सबैजनाले मन पराउँथे मेरो है त्यो क्यामेराबाट खिचेको, सबैले खिची माग्थ्यो, कसैले आएर खिची माग्थ्यो, म एकदम खुसी हुन्थेँ, खिचिदिन्थेँ है। अनि एकदम खुसी लाग्थ्यो। ममा कुनै आइडिया थिएन, इभन मैले क्लासहरू पनि केही गरेको थिइनँ है, गरेको छुइनँ पनि फोटोग्राफीको, स्टिल अहिले पनि गरेको छुइनँ मैले है, इभन अहिले पनि मैले गरेको छुइनँ क्लासहरू, कुनै क्लासहरू गरेको छुइनँ, but still I try myself होइन। अनि म कोसिस गर्छु है, म युट्युबबाट हेरेर ट्राई गर्छु। अनि यसरी नै गर्दै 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 समहाउ वान डे यस्तो समय आयो है, यस्तो समय आयो, कसै एकजना व्यक्तिले मलाई एउटा क्यामेरा अफर गरे है। अनि अब कति खुसीको कुरा भन्नुहोस् न, अब एउटा व्यक्तिले मलाई क्यामेरा अफर गरे है। त्यति बेलाको समयमा Canon 7D with 55 mm prime lens and 200, I think 200, 55 to 200 zoom lens maybe है, त्यो दिनुभएको थियो। एन्ड लाइक I was के भन्नु, अब I was so happy है, वर्ल्डको सबै कुरा नै पाएको जस्तो मलाई लागेको थियो त्यति बेला समयमा है। त्यति बेलाको समयमा अनि क्यानन 7D पाउनु चाहिँ मेरो लागि चाहिँ अब के भन्नु, धेरै नै ठुलो कुरा है। इभन मैले केही गरेको थिइनँ, मलाई थाहा पनि त्यो नलेज पनि थिएन मलाई त्यो क्यामेराको है, how to use it भन्ने कुराहरू, अब त्यसको फङ्सन्सहरू, सिस्टम्सहरू है मलाई थाहा थिएन। बट स्टिल मेरो हातमा क्यामेरा आइसकेको थियो। त्यहाँदेखि फर्स्ट मैले फोटोसुट गान्तोकमा त्यहाँनिर सरमसामा गरेको थिएँ, जानी नजानी अब है। त्यति बेलाको मैले हाम्रो युएसबाट आउनुभएको पूर्णदा अनि यता गान्तोककै दी हुनुहुन्थ्यो, उहाँहरूको वेडिङको पोस्ट वेडिङलाई कभर गर्ने मौका पाएँ है। अनि त्यो दिन चाहिँ अब के भन्नु, सबभन्दा लाइफको बेस्ट पार्ट भनौँ न, बेस्ट पार्ट नै त्यही थियो है। त्यति बेला सरमसामा मैले गरिदिएको है, त्यहाँनिर गरिदिएँ। अनि त्यहाँदेखि यता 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 है, त्यहाँदेखि आएँ, अब एकदमै ह्याप्पी है, 7D है। सबैजनाले क्यामेरा चाहिँ प्रोफेसनल, तर खिच्ने मान्छे प्रोफेसनल थिएन त्यति बेला है। सो इन्ट्रेस्टिङ स्टोरी भनौँ न अब, एनी how है, त्यो क्यामेराहरू पाएँ, परमेश्वरलाई धन्यवाद होस् है। अनि साथै दिने हाम्रो अहिले चाहिँ हुनुहुन्छ हाम्रो भेना है, उहाँले मलाई त्यति बेला अफर गर्नुभएको थियो। हामीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन इभन है, उहाँले त्यो क्यामेरा दिनुहुन्छ भनेर, बट उहाँले दिनुभयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस् है। त्यहाँदेखि यता है धेरै स्ट्रगलहरू गर्नु पऱ्यो है। अनि धेरैवटा मैले वेडिङहरू पनि गर्ने मौका पाएँ। त्यहाँदेखि यता के भनौँ, त्यहाँदेखि यता चाहिँ धेरैजनाले मलाई सजेस्ट गरे युट्युबबाट केहीहरू सिक्नु है। हाम्रो दाजु ठुला बडाहरूकोबाट हामीले त्यति बेला मैले है त्यो उनीहरूकोबाट सजेसन पाएँ, एडभाइस पाएँ, के गर्नु कसो गर्नु भन्ने कुराहरू है। सो मैले अनि युट्युबद्वारा है मैले हेर्नु थालेँ के हो क्यामेराको फङ्सन्स एक एकवटा एक एकवटा है, कुन चाहिँ लेन्स के हो है, कस्तो भन्ने कुराहरू मैले हेर्नु थालेँ। तब अलिकति मलाई नलेजहरू आउनु थाल्यो है। अनि यसरी नै अब क्लासहरू नलिकन है एउटा एडिटिङहरू पनि अब त्यति बेलाको समयमा अब त्यति बेला मैले फोन किनिसकेको थिएँ, फोनबाटै गर्थेँ, लाइक पिक्सार्टहरू भयो है, त्यति बेला त्यस्तै एपहरू थियो है, फोनबाटै गरेर मैले फोटो निकालेर दिने गर्थेँ है। र पनि मैले झन्डै त्यति बेलाको समयमा फर्स्ट फर्स्ट गर्दा नै झन्डै मैले धेरैवटा वेडिङ, क्रिस्चियन वेडिङहरू गर्ने मौका पाएँ है। धेरैवटा क्रिस्चियन वेडिङहरू कभर गर्ने मैले मौका पाएँ, झन्डै 20 to 25 यस्तै लगभग हुनसक्छ है। मैले कुनै क्लास नगरिकनै है, कुनै क्लास नगरी अनि एउटा युट्युबद्वारा नै हेरेर सिकेर अरू ठुलो बडाहरूले सिकाएको कारणले गर्दा मैले यस्तो मौकाहरू पाएँ। अनि यसरी नै गर्दै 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 जाँदाखेरि गर्दै थिएँ है। अनि धेरैजनाले मन पराउँथे। अनि के भन्नु अब यस्तो मान्छे यस्तो के भन्नु त्यो प्यासनलाई चाहिँ अब यस्तो मैले चाहिँ अब सिरियसली लिने गर्थेँ भनौँ न अब त्यो कुराहरूलाई है, जुन मैले सोचेका कुराहरू। अनि त्यसरी नै मैले धेरै कभर गर्ने पाएँ। अन्त एक दिन है, यो हुँदा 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 अनि एक दिन जोना दा त सबैजनाले चिन्नुहुन्छ, जोना फोटोग्राफी अहिले दार्जिलिङ डिस्ट्रिक्टमा one of the finest photographer है हुनुहुन्छ जोना फोटोग्राफी। अनि जोना दा मेरो के भनौँ रिलेटिभ्स पनि हुनुहुन्छ है, हाम्रो के भनौँ आफ्नै हो है। अनि एक दिन उहाँले पनि मलाई भन्नुभयो मसँग हिँड्नु भन्ने कुराहरू गर्नुभयो है। अनि घरमा आउनुभएको थियो मेरो, अनि मम्मी पापा मसँग त त्यस्तो भन्नुभएको थिएन, खालि मसँग हिँड्नुपर्छ मात्रै भन्नुहुँदै थियो। अनि त्यहाँदेखि घरमा आउनुभएको थियो त्यति बेला सडन्ली उहाँले मेरो मम ड्याडसँग कुरा गर्नुभयो, भाइलाई मसँग हिँडाउँछु, उसको ट्यालेन्ट राम्रो छ यस्तो भन्ने कुराहरू। अनि मैले पनि अग्री गरेँ, मेरो मम ड्याडले पनि अग्री गर्नुभयो। अनि यसरी नै म जोना दासँग हिँड्नु थालेँ है। जोना दासँग मैले फोटोग्राफी स्टार्ट गरेँ। मेरो फर्स्ट के भनौँ मैले फर्स्ट खिचेको चाहिँ है जोना दासँग माथि खिचिनँ पनि त्यति बेला मैले जस्ट हेर्नु मात्रै थिएँ है, कसरी खिच्छ के हो भन्ने कुरा मैले सायदै हेरेँ मात्रै तलनिर है, हाम्रो के भन्छ यहाँ रम्फू सिक्किम माथि है बङ्गलोमा, त्यहाँनिर उहाँको पोस्ट वेडिङ थियो। सो त्यहाँनिर गएर त्यति बेला चाहिँ त्यहाँनिर हामीले फर्स्ट हेरेको है, मैले हेरेको जोना दासँग। अनि त्यहाँनिर गर्दा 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 अनि धेरैवटा क्रिस्चियन वेडिङहरू कभर गऱ्यौँ। त्यहाँदेखि लाइफमा फर्स्ट टाइम जोना दासँग म हिन्दू वेडिङ कभर गर्न गएको चाहिँ म माथि के भन्छ सोरेङ है, सोरेङमा त्यहाँनिर चाहिँ के भन्छ मैले लाइफमा हिन्दू वेडिङ गरेको थिइनँ है। मैले यो कुराबाट तपाईँहरूलाई भनिसकेर म केही कुरा भन्छु तपाईँहरूलाई है अन्तिममा, अनि अहिले जस्ट तपाईँहरूले सुन्नु मात्रै होला है। मेरो भोइसहरू राम्रै आउँदै होला, तपाईँहरूले मलाई केही भइरहेको छ भने तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ कमेन्टमा है। र फर्स्ट टाइम हिन्दू वेडिङ मैले कभर गर्नु गएको चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ सोरेङमा है। अनि त्यहाँनिर चाहिँ हिन्दू वेडिङ थियो। अनि के भन्छ फेरि हामीलाई अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी बर्न क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीलाई त्यो आइडिया हुँदैन है। अब सायद तपाईँहरू कतिजना हिन्दूहरूले पनि हेरिराख्नु भएको होला है। यो तपाईँहरूको लागि मैले यदि तपाईँहरूलाई त्यो तपाईँहरूलाई भन्ने हिसाबले भनेको होइन, तर मेरो एक्सपिरियन्सद्वारा मैले तपाईँहरूलाई भनिरहेको छु है। जतिजनाले पनि हेर्नु हुँदैछ है, तपाईँहरूलाई हर्ट गर्नुको लागि मैले यो कुराहरू भनेको होइन, तर हामीलाई चाहिँ हामी चाहिँ बर्न क्रिस्चियन भएकोले गर्दा हामीले त्यो पूजापाठहरू नगरेको कारणले गर्दाखेरि हामीलाई त्यो कुराहरूको कुनै नलेज छैन है, नलेज थिएन है। इभन त्यो टाइम फर्स्ट टाइम अब हिन्दू वेडिङ कभर गर्नु जाँदैछु म है, I know है, मलाई थाहा छ, तर एक प्रकारको डर पनि भइरहेको छ होइन, मनमा एक प्रकारको शङ्का पनि भइरहेको छ, किनभने I have never face that हुन्छ नि। अब त्यो पूजाहरू भइरहेको अगाडि बसेर है, लाइक अब फोटो भिडियो भन्ने कुराहरू चाहिँ अब त्यो टाढो बसेर गर्ने कुराहरू होइन, एकदम क्लिन सर्ट्सहरू लिनुपर्छ है, क्यान्डिड सर्टहरू के के हुन्छ अब त्यो। सो त्यो दिन प्रिपेयर भएर गयौँ हामी है, हामी गयौँ अनि वेडिङ एटेन्ड गऱ्यौँ त्यहाँनिर हामीले है। अनि त्यो दिन चाहिँ सोरेङमा मलाई जोना दाले भिडियो मेन कभर गरिदिनु भन्नुभएको थियो है। अनि त्यहाँनिर जोना दा अरू हाम्रो साथीहरू पनि थियो, प्रायः जस्तो क्रिस्चियनै छ हामी है, सबैजना त्यो टिममा क्रिस्चियनै थियो। र पनि अब अरूलाई के कस्तो भयो, मलाई चाहिँ है अब एकदमै यो त मैले नगर्नुपर्ने हो भन्ने कुराहरू नि मेरो मनमा त्यो कुराहरू भयो भनौँ न। अब त्यहाँनिर गर्दै खिच्दै गर्दा पूजा परिरहेको है, केटा र केटी त्यहाँनिर त्यो फेरीहरू लागेकोहरू, अनि त्यो के भन्छ त्यो चामलको अक्षताहरू फ्याँक्दाखेरि हामीहरूलाई पनि लागेको कुराहरू नि अब। सो हामीलाई यो कुराले अब हामीलाई चाहिँ हाम्रो प्यारेन्ट्सहरूले पहिल्यैदेखि त्यो कुरा शिक्षा दिएको कारणले गर्दा अब त्यो कुराहरू गर्नु हुँदैन, यो कुरा चाहिँ रङ हो, यस्तो हो यस्तो हो भनेको कारणले गर्दा चाहिँ हाम्रो अब के भन्नु त्यो जस्तै सिचुएसन पनि हाम्रो माइन्डमा चाहिँ त्यो आइहाल्छ है कुनै कुरामा। सो त्यो दिन पनि मैले भिडियो कभर गर्दै गर्दा त्यो अब के भन्नु अक्षताहरूले फ्याँक्दाखेरि हामीलाई पनि लाग्छै लाग्छ, ओभियसली लाग्छ है, किनभने अब हामी त्यहीँनिरै हुन्छ, उनीहरूसँगै हुन्छ है। सो हामीले अनि त्यति बेला चाहिँ है मलाई चाहिँ लाग्दै थियो अब यस्तो त नहुनुपर्ने है, नगर्नुपर्ने, मैले यो त म त खासमा हुँदै हुँदैन भन्ने कुराहरू चाहिँ अब मलाई मनमा भइरहेको थियो है। तरै पनि त्यो सक्यो है, अब त्यो सक्यो, त्यो दिन सक्यो, त्यत्तिकै सक्यो। त्यहाँदेखि फेरि अर्को वेडिङ, यसरी नै हिन्दू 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 नै बेसी हुन्छ है वेडिङ, जोनादाको प्रायः मारवाडी हुन्छ, हिन्दू हुन्छ। सो त्यत्तिकै खिच्दै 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 जाँदाखेरि एउटा मनमा चाहिँ हाम्रो त्यो बसिसकेछ कि अब त केही त हुँदैन, it's okay fine, केही छैन यार, यिनीहरू यत्तिकै हामी चाहिँ अब यसमा के भन्छ अब यिनीहरू गरिरहन्छ, हामी यसमा किन मतलब भन्ने खाले नि। अब एउटा मिन्स मैले भन्नु चाहेको चाहिँ कम्प्रोमाइज चाहिँ हाम्रो जीवनमा चाहिँ मैले चाहिँ गर्न थालिसकेको थिएछु भन्ने कुरा नि। मैले कम्प्रोमाइज गरिसकेको छु कुन चाहिँ जुन चाहिँ कुरा चाहिँ अब सांसारिक नै हो होइन, त्यो कुराहरूमा कम्प्रोमाइज गरिसकेको थिएछु भन्ने कुरा मैले अहिले बुझेँ है। जब त्यो सिचुएसन आयो मेरोमा, जब है मैले धेरै सोच्ने कुराहरू आयो है, त्यति बेला मैले बुझेँ कि के भन्नु अब त्यति बेला मैले कम्प्रोमाइज गरिसकेको छु। किनभने अब कतिवटा खिचेँ है त्यस्तो, अब मारवाडीको त झन् 3 डेज हुन्छ उनीहरूको, खालि पूजै मात्रै हुन्छ है, ओन्ली पूजा, यता कुनै के उता कुनै के कुनै के है, अनि त्यस्तो हुन्छ। अनि त्यो गर्दा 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 है एकदमै अब त्यो डर भन्ने नै उडिसकेको नि, भनौँ है भन्दाखेरि चाहिँ ओ सरी, डर भन्ने नै उडिसकेको है एकदमै, अब केही त हुँदैन भन्ने कुराहरू नि। सो अनि त्यसरी गर्दै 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 जाँदाखेरि एक दिन यस्तो के भनौँ प्रोजेक्ट आयो जोनादाको, जुन चाहिँ क्यालकाटामा थियो है, क्यालकाटामा थियो, एकदम बिग वेडिङ थियो है, मारवाडीकै थियो, 3 दिनको। अनि हामी त्यहाँनिर जानुपर्ने। अनि सो त्यहाँनिर चाहिँ हामी 6 जना गयौँ, जोनादा, म, हाम्रो बादल साथी, अनि गायस गयो, अनि राज है। अनि यसरी हामी 6 जना जस्तो गएको थियौँ वेडिङ कभर गर्नु। अनि त्यहाँनिर चाहिँ हामीले वेडिङ कभर गर्नुपर्ने त्यही है, 3 दिन 4 3 दिनसम्म है हामी वेडिङ कभर गर्नुपर्ने। अनि त्यहाँनिर पुगेर हामीले त्यहाँदेखि वेडिङहरू गऱ्यौँ है। त्यहाँदेखि अन्तिम सक्यो है उनीहरूको वेडिङ, मारवाडीको चाहिँ लास्ट 3 बजीको बिहान चाहिँ उनीहरूको के भन्नु फेरे सिन्दुर पोतेहरू भन्ने हुन्छ है। अनि त्योहरू खिचिसकेर अन्त लास्टमा सकेर त्यहाँदेखि उहाँहरूले भन्नुभएको थियो भोलि 7 बजी पनि खिचिदिनुपर्छ हाम्रो, पूजा गर्दै गरेको भन्नुभएको थियो। अनि केटाहरू सबै थाकिरहेको बेलामा अनि सबैजना सुतिरहेको थियो, हामी जस्ट त्यस्तै हुन्थ्यो काम है, 3 घन्टा 4 घन्टा 5 घन्टा मात्रै सुत्नु पाउँथ्यौँ बेसी जस्तो। सो अनि त्यो दिन पनि हामी सुत्यौँ है। अनि केटाहरू कोही जानु मानेन, अनि सबैजना थाकेकोले गर्दा अन्त जोनादाले म र गाइस भन्ने मेरो साथी, यहीँ पेदोङबाटै हुन्छ साथी, दुईजनालाई पठायो। अनि हामी त्यहाँनिर गयौँ खिच्नुको लागि। सो खिच्नु जाँदाखेरि चाहिँ त्यहाँनिर हामीले के भनौँ बेहुला र बेहुली भनौँ न है, ब्राइड र ग्रुम चाहिँ एउटा मन्दिरभित्र थियो है। अन्त त्यहाँ मन्दिर थियो है, मन्दिरभित्र गएर चाहिँ हामीले खिच्नुपर्ने। सो अनि फेरि अब त्यो लास्ट त्यो दिनको मेरो लास्ट खिचेँ भनौँ न मैले जोनादासँग। त्यहाँदेखि पछाडि म गएको छुइनँ त्यो जोनादासँग। सो मैले त्यो दिन के भनौँ त्यहाँ मन्दिरभित्र खिच्नुपर्ने रहेछ है। अनि त्यहाँनिर चाहिँ मन्दिर ठुलो थियो है, सधैँको भन्दा होइन, ठुलो मन्दिर थियो। अनि त्यहाँनिर भित्र पनि अब ठुल्ठुलो मूर्तिहरू भएको। सो म लाइफमा त्यस्तो जग्गामा पसेको पनि छुइनँ है, र पसेको पनि थिइनँ। सो त्यो दिन पस्नु पऱ्यो म है। सो त्यहाँनिर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब मन्दिरमा चाहिँ अब खाली खुट्टै जानुपर्ने, स्लिपर्सहरू बाहिर राखेर होइन। सो हामीले लाइफमा त यस्तो गरेको थिएनौँ। एज अ टेस्टमनी भनिरहेको छु है मैले, कसैले हेरिराख्नु भएको छ भने तपाईँलाई मैले हर्ट गर्नु चाहेको होइन है। मलाई यदि तपाईँहरू हर्ट हुनुभयो भने यो शब्दहरूले मलाई एकदमै क्षमा गरिदिनुहोस्। र त्यो दिन मलाई फेरि पनि एकपल्ट त्यत्रो अवधि बिचमा त्यहाँदेखि त्यो दिन चाहिँ फेरि पनि मलाई के भनौँ त्यो मनमा है भएको कुरा, अरे यो यस्तोमा त पस्नु हुँदैन हामी है, पस्नु हुँदैन, नगर्नुपर्ने कुरा है। सो यस्तो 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 मेरो मनमा है, तर पनि यहाँ केही हुँदैन भनेर म गएँ। हामी दुई भाइ गयौँ है, म र मेरो साथी गएर त्यहाँ मन्दिरभित्र हामीले खिचिदियौँ, त्यस्तो गरिदियौँ। अनि अहिले बुझ्दाखेरि चाहिँ त्यो समयहरूदेखि नै शैतानले चाहिँ हाम्रो जीवनमा काम गरिरहेको थिएछ भन्ने कुराहरू नि। हामीले कम्प्रोमाइज जब गऱ्यौँ है, मैले कम्प्रोमाइज गरेँ, त्यो अवधिमा मलाई केही भएन है, डर भन्ने कुराहरू है। अनि के भन्नु, त्यति बेला घर आउनु मन नलाग्ने, घर आएपछि उतै मात्रै जानु मन लाग्ने, सिलगढी बसेर हामी गर्थ्यौँ है। र उतै मात्रै है, उतै मात्रै प्रायः जस्तो मेरो सन्डे मिस हुन्थ्यो है, सेवकाईहरू सबै प्रायः मिस हुन्थ्यो। सो सेवकाईहरू मिस हुँदाखेरि है धेरैवटा कुराहरू हुँदो रहेछ है, जुन चाहिँ शैतानले हामीले मौका दिइरहेको हुँदो रहेछ। सो यही कारण म तपाईँहरूलाई भन्न चाहन्छु, अनि हामीले कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ आजको यो लाइभद्वारा तपाईँहरूलाई भन्न लागिरहेको छु है। किनभने जब हामी कम्प्रोमाइज गर्छौँ भने हाम्रो फर्स्ट त हामीले वचनदेखि बाहिरको काम गरिरहेको हुन्छौँ है। र अर्को कुरा चाहिँ कम्प्रोमाइज गरिसकेपछि हाम्रो मन मस्तिष्क है, हाम्रो माइन्डहरू सबै आउट अफ कन्ट्रोल हुँदो रहेछ है। आउट अफ कन्ट्रोल हेर्नुहोस् ल, हामीले जब के भन्नु अब हाम्रो कम्प्रोमाइज गर्छौँ भने चाहिँ हाम्रो सबै कुरा नै एउटा त आत्मिक क्षेत्र हाम्रो के भन्नु एउटा त्यो ब्रोक भइरहेको हुन्छ है, त्यो एउटा परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदम तोडिरहेको हुँदो रहेछ भन्ने मैले महसुस गर्ने मौका पाएँ। त्यो अवधिमा त्यहाँदेखि त्यत्तिकै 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 है, त्यो लास्ट थियो। त्यहाँदेखि घरमा आएर अहिले घरमा नै समय बिताइरहेको थिएँ त्यति बेला। अनि सो मेन कुरा चाहिँ है अब तपाईँहरूलाई भन्न लागिरहेको छु, यसबाट चाहिँ के भन्न पनि चाहन्छु भने बिमारहरू पनि एउटा शैतानबाट नै आउँछ है, शैतानले नै ल्याउँछ भन्ने कुराहरू तपाईँलाई भन्न लागिरहेको छु। जुन चाहिँ मेरो यो के भन्नु जर्नी थियो एउटा है, एउटा जर्नी थियो, यो अवधिभित्रमा शैतानले मलाई पक्रिसकेको कुराहरू है, शैतानले चाहिँ अब मेरो जीवनमा एट्र्याक्टहरू गरिसकेको कुराहरू तपाईँलाई भनिरहेको छु है। र अनि यसरी नै घरमा आएर त्यहाँदेखि बसेको धेरै दिन भएको थियो है। जब मैले कम्प्रोमाइज गरेँ है, जब मैले के भनौँ कम्प्रोमाइज गरिसकेँ, त्यहाँदेखि मेरो प्रोजेक्टहरू पनि बन्द भएको मैले महसुस गरेँ है। त्योभन्दा अगाडि धेरै क्रिस्चियन वेडिङहरू कभर गरेको, त्यहाँदेखि मेरो जब मैले कम्प्रोमाइज गरेँ त्यहाँदेखि सबै प्रोजेक्टहरू बन्द महसुस गरेँ है, कुनै बाटोहरू भनौँ न बन्द भएको मैले महसुस गरेँ। सो तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीले संसारसँग कम्प्रोमाइज नगरौँ है। जब हामी संसारसँग कम्प्रोमाइज गर्छौँ भने चाहिँ हाम्रो आत्मिक के भन्नु आत्मिक क्षेत्रका कुराहरू चाहिँ धेरैचोटि हामीले हराइरहेको हुँदो रहेछ है, परमेश्वरसँगको सम्बन्धहरू। अनि यो लकडाउन जस्ट भइसकेको थियो है, अनि जस्ट भइसकेको थियो, अनि घरमै थियौँ हामी, एकदम सबैजना ठिकै थियौँ। अनि यसरी नै हुँदा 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 मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एकदमै मलाई एकदम लो टाइपको फिल हुन्थ्यो है। लो टाइपको, मलाई इनफ थियो, पैसा रुपियाँको पनि इनफ थियो, सबै कुरा मलाई मेरो लागि इनफै थियो है। अनि इनफै थियो, जोनादाले पनि राम्रै दिनुहुन्थ्यो, आफ्नोबाट पनि राम्रै हुन्थ्यो, सो इनफै हुन्थ्यो मलाई। र पनि स्टिल हुन्छ नि, मान्छेलाई सेटिस्फाई भन्ने चाहिँ आउँदैन है, मान्छेलाई सेटिस्फाई चाहिँ हुँदैन। अनि समहाउ मेरो माइन्डमा चाहिँ युट्युबको फेरि युट्युब भन्ने कुरा आयो भनौँ न, YouTube online, so how to earn है, how to earn from online by YouTube, यस्तो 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 होइन। सो त्यो कुराहरूमा फेरि मेरो माइन्डलाई शैतानले कन्भर्ट गराइदियो है। सो के हुन्थ्यो भन्दाखेरि रात दिन के भन्नु अब मेरो फोकस युट्युबपट्टि जानु थाल्यो है। अनि मैले युट्युबलाई धेरै अपग्रेड गरेँ है, धेरै अपग्रेड गरेँ। म लाइक रातिको 3-4 बजीसम्म यस्तै मैले कामहरू गर्थेँ है। इभन मलाई निन्द्रा लाग्थेन, so I use to play PUBG होइन। अनि पब्जी खेल्ने गर्थेँ, पब्जी खेलेँ, सुत्यो, अनि फेरि त्यही डेली लाइफस्टाइल त्यस्तो भइरहेको थियो मेरो है। एकदमै प्रार्थना छैन, सङ्गति गयो भने सङ्गतिमा बस्नु मन नलाग्ने है, त्यस्तो है। यो कुरा चाहिँ त्यो उयोहरूलाई मात्रै हुन्छ भने नि यो कुराले चाहिँ सबैलाई नै है, सबैलाई नै एट्र्याक्ट गर्नु सक्छ है यो कुराहरूले चाहिँ। सो हामी अगाडिबाटै बी अवेर हुनुपर्छ है, कन्सर्न हुनुपर्छ यो कुराहरूबाट। र मैले फोटोग्राफी भन्दामै मैले फोटोग्राफीलाई मात्रै प्रायोरिटिज दिइरहेको थिएँ है त्यति बेलाको समयमा। ओन्ली फोटोग्राफी, मलाई फोटोग्राफी गर्नु पाएँ नि भयो, इनफ।
तर त्यो होइन रहेछ है। जब मैले कम्प्रोमाइज गरेँ, तपाईँहरूले सुन्नुभयो है मेरो कुरा, जब मैले कम्प्रोमाइज गरेपछि मेरो माइन्डहरू है कन्भर्ट भएको कुराहरू, आज शैतानले त्यसरी एकैचोटि शैतानले चाहिँ एट्याक गर्दैन रहेछ है, तर बिस्तारी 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 के कुराबाट के कुरा, यस्तै मसिनो कुराबाट नै शैतानले हामीलाई एकदम लडाउनु चाहँदो रहेछ भन्ने कुरा तपाईँहरूको अगाडि राखिरहेको छु है। सो मेरो डेली लाइफस्टाइल त्यो भइरहेको थियो, राति ढिलो सुत्ने, निन्द्रा नलाग्ने, अनि त्यसरी नै है मलाई घरबाट सम्झाउँथ्यो, मेरो लागि प्रार्थना त गरि नै रहनुहुन्छ, मेरो मम्मी पापाको ठुलो हात छ है यसमा। मम्मी पापाले धेरै प्रार्थना गर्नुहुन्छ हाम्रो लागि है। सो अनि पास्टरको छोराछोरीहरू मात्रै राम्रो हुन्छ भन्ने चाहिँ यो धेरैजनाको सोच हुन्छ है, तर यो चाहिँ यसलाई चाहिँ म गलत भन्न चाहन्छु, किनभने शैतानले चाहिँ पास्टरको छोराछोरीलाई चलाउँदैन भन्ने होइन है। अवश्य नै पास्टरको छोराछोरीलाई एट्र्याक्ट गर्छ, अझै बेसी गर्छ है शैतानले, मलाई त्यस्तो लाग्छ है। अनि त्यति बेलासम्म त्यस्तो भइरहेको थियो। अन्त एक दिन त्यस्तै भइरहेको थियो। सो अनि एक दिन मलाई यस्तो भयो कि एकदमै थाकेको अनुभव हुने है, एकदमै लो फिल हुन्छ नि, अब एकदम लो फिल, त्यसरी नै कन्टिन्यू त्यो कति महिना हो त्यस्तो है, लेट नाइट, ढिलो सुत्नु ढिलो उठ्नु, सो कति हो त्यस्तो है। सो एक दिन म एकदमै लो फिल भएँ है, म तल गएको थिएँ फुपूकोमा, म फर्केर आउँदाखेरि इभन I can't walk हुन्छ नि, म हिँड्नु पनि नसक्ने अवस्थामा पुगिसकेको थिएँ। मिन्स म थाक्थेँ है, म थाक्थेँ अनि हिँड्नु नसक्ने, धेरै दिनदेखि त्यस्तो भइरहेको थियो। त्यो दिन चाहिँ एकदमै ज्यादा भयो है, एकदमै ज्यादा भयो। अनि म घरमा आएर भनेँ म केही गर्नु सक्दिनँ, अब म सुत्छु है, एकदमै म सक्दिनँ, म एकदमै थाकेको अवस्थामा छु भन्ने मैले मम्मी र पापालाई भनेँ। अनि उहाँहरूले त्यहाँदेखि बातचित गर्नुभएछ, एकपल्ट हस्पिटल लैजाउँ भन्ने। अनि मैले भनेँ नो, हस्पिटल जाँदिनँ म है, किन जानु हस्पिटल, म रेस्ट गर्छु भने। अनि पापाले मलाई जबरजस्ती भन्नुभयो जाउँ एकपल्ट चेकअप गराउनु भनेर। खासै हाम्रै पर सेन्ट्रल छ, त्यहाँनिर पनि डक्टर्सहरू आएको हुन्छ, त्यहाँनिर पनि चेकअप हुन्छ। सो त्यहाँनिर जाँदा त्यो दिन त्यहाँनिर के भनौँ, त्यहाँनिर त्यहाँ जुन चेकअप गर्ने मेसिनै बिग्रेको थिएछ है। अनि मलाई पेदुङ जानु भने डाइरेक्ट पेदुङ गएँ है। अनि त्यहाँनिर मेरो डाइरेक्ट मेरो सुगर लेभल टेस्ट गरेँ है त्यहाँनिर। अनि सुगर लेभल जब टेस्ट गरेँ त्यहाँको रिजल्ट निस्किँदाखेरि चाहिँ एकदम के भनौँ सक्ड भन्छ नि, त्यति बेला बिहान नै थियो, खाना नखाइ गएको थिएँ है। अनि त्यति बेला मेरो हस्पिटलमा टेस्ट गर्दा सुगर लेभल 170 निस्क्यो है। एकदम छक्कै पऱ्यो है सबैजना, त्यहाँनिर नाप्ने मान्छे पनि छक्कै पऱ्यो है। अनि सबैजना छक्कै पऱ्यो त्यत्रो सुगर लेभल, त्यो पनि खाली पेट भन्ने कुराहरू। अनि जब त्यो रिपोर्ट लगेर डक्टरकोमा गयो है, डक्टरकोमा जाँदाखेरि डक्टर पनि सक्ड भयो है मलाई देखेर है। मेरो एज सोध्नुभयो, अनि एज सोधेर चाहिँ भन्दाखेरि एकदमै उहाँ छक्कै पर्नुभयो, अरे तिमीलाई हुनै सक्दैन यस्तो, म विश्वास गर्दिनँ भन्दै डक्टरले भन्नुभयो है। अनि म पनि एकदम सक्ड भइरहेको थिएँ है त्यो कुराहरूमा। अनि मैले त सोचेको पनि थिइनँ त्यस्तो हुन्छ भनेर है। सो अनि त्यहाँदेखि डक्टरले भन्नुभयो मलाई 1 विकको मलाई रेस्ट दिनुभयो, अनि तिमीले एक्सर्साइज गर्नु, खानाहरू बार्नु, अनि एक हप्ता पछाडि फेरि आउनु, अन्त फेरि ट्रिटमेन्ट गर्छु, अनि मात्र म दबाई लेखिदिन्छु भन्नुभयो उहाँले। तिमीलाई दबाईले पनि हुँदैन, तिमीलाई इन्जेक्सन हान्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यहाँदेखि केही छैन, आयौँ हामी रिटर्न ब्याक टु होम होइन। घरमा आएर सबैजना भन्यौँ, त्यहाँदेखि प्रार्थना गर्न थाल्यौँ। एक हप्ताको हामीले फास्टिङ पनि त्यहाँदेखि क्लियर गऱ्यौँ है। त्यहाँदेखि मम्मीले चाहिँ भन्नुहुँदै थियो केही पनि होइन, यो मलाई चाहिँ भित्रबाट भइरहेको छ, प्रार्थना गर्नुपर्छ, तेरो लागि प्रार्थना गऱ्यो भने यो कुराले छोडिहाल्छ भन्ने कुराहरू है, धेरै यस्तो भइरहेको थियो। अनि त्यति बेलाको समयमा त्यहाँदेखि हामीले 7 डेजको फास्टिङ राख्यौँ है। 7 डेज म एक्सर्साइज है अनि खानाहरू बाँडेर गरेँ। मैले यो पहिलाको कुरा गरेँ, हिजो अस्ति भर्खर लकडाउन भएर 1-2 दिन बादको कुरा, मैले मे जुनको कुरा गर्दैछु है, अस्ति यही मे जुनको मेरो जीवनमा भएको घटना है। सो अनि वान विक सक्यो है। त्यहाँदेखि एकदम फिट थिएँ म अस्ति पहिलाको भन्दा, एकदम कुद्ने, हिँड्नु सक्ने, मजाले खानापिना खाने। अनि गयौँ हामी फेरि ट्रिटमेन्टमा, खाली पेट फास्टिङमा अनि खाना खाएर गर्नुको लागि जाँदाखेरि म र पापा गयौँ है, बाइकमा गयौँ दुई भाइ। अनि एक्सक्युज मी, माथि गएर फेरि टेस्ट गऱ्यौँ एकपल्ट है। म स्योर थिएँ अब चाहिँ छैन, घट्यो, त्यो चाहिँ अब लेट नाइट भएको थियो मलाई है। धेरै उयो गर्दाखेरि चाहिँ अब त्यो कारणले गर्दा चाहिँ सायदै प्रेसर सुगर लेभल हाई हुनुभएको सक्छ भनेर म कन्फर्म थिएँ। अनि त्यति बेलासम्ममा मेरो अब के भन्नु, त्यति बेला त्यहाँनिर गएर हामीले चेकअप गऱ्यौँ। फेरि चेकअप गर्दाखेरि त्यहाँनिर थाहा छ तपाईँलाई, पहिला फास्टिङमा 170 निस्क्यो भने एक्सर्साइज गरेर खाना बारेर एक हप्ता पछाडि 180 निस्क्यो है। झन् सक्ड, 180 सुगर लेभल, सक्ड, एकदम सक्ड है। अरे यो झन् अब त्यहाँको दाजुहरूले त्यो नाप्नेले भन्दै थियो, भाइ तिमीले दबाई लिनुपर्छ है भनेर भन्दै थियो। सो त्यो समयमा चाहिँ के भन्नु, त्यो समयदेखि चाहिँ मैले एकदमै के भन्नु, अब त्यो मलाई चाहिँ अब त्यति बेलादेखि चाहिँ अब मैले चाहिँ त्यहाँदेखि फेरि पनि त्यो चाहिँ मेरो लागि टर्निङ पोइन्ट थिएछ भन्ने कुरा मैले बुझ्न सकेँ। त्यहाँदेखि चाहिँ फेरि पनि मैले परमेश्वरलाई पुकार्न थालेँ है। मेरो जीवनमा प्रार्थना भन्ने सकिसकेको थियो है, सङ्गति सकिसकेको थियो। मैले त्यहाँदेखि भन्दै थिएँ है, त्यहाँदेखि परमेश्वरसँग मैले भन्दै थिएँ, प्रभु अब यो कष्ट चाहिँ मबाट हटाइदिनुहोस्, मैले भन्दै थिएँ है परमेश्वरसँग। अनि यो मैले कुनै जोतेको होइन, यो मैले कुनै तपाईँहरूलाई हवाको कुरा गरेको होइन, यो चाहिँ मेरो जीवनमा भएको घटना मैले तपाईँहरूलाई भनिरहेको छु है। अनि त्यति बेला बाइकमा थिएँ है, अनि त्यहाँदेखि पापा पछाडि थियो, म अगाडि है, र बाइक चलाइरहेको छु, तरै पनि मैले भन्दै थिएँ प्रभुसँग, प्रभु किन यस्तो है, किन तपाईँले मलाई छाड्नुभयो भन्ने कुराहरू नि। म रोइरहेको थिएँ, मैले हेलमेट लगाइरहेको थिएँ, मेरो आँखाबाट आँसु झरिरहेको थियो। मैले भनिरहेको थिएँ, प्रभु यदि मैले सेवाकाई नै गर्नु हो भने पनि म कसरी सेवाकाई गर्नु प्रभु, प्रभु म विश्वासको बारेमा कसरी भन्नु, कसरी चाहिँ मैले दबाई खाँदै तपाईँको सेवाकाई गर्नु भन्ने कुराहरू चाहिँ मैले के भन्नु यसरी मैले प्रभुसँग कुरा राखिरहेको थिएँ है। अनि घरमा आयो, त्यहाँदेखि घरमा आइपुगेर फेरि पनि है सबैजना डिसाइड गऱ्यौँ 21 डेजको फास्टिङ बसेर प्रे गर्ने रिजन मेरो लागि थियो है। अनि 21 डेजभित्र चाहिँ परमेश्वरले यस्तो काम गर्नुभयो, के भन्नु, उहाँले एकदमै मिरेकलको काम गर्नुभयो है मेरो जीवनमा। जब हामी 21 डेजको फास्टिङ बस्यौँ, हामी प्रार्थना गरिरहेको थियौँ, प्रार्थना हाम्रो के भनौँ परिवारमा धेरै के भनौँ अशान्तिको कुराहरू पनि आए, शैतानले त्यस्ता है के भनौँ दुख बिमारको कुराहरू ल्याए, तरै पनि हामी फास्टिङ बस्यौँ है। 21 डेजको फास्टिङ बस्दा चाहिँ है परमेश्वरले मेरो जीवनमा छुटकारा दिनुभयो है, परमेश्वरले मेरो जीवनमा चङ्गाइको कुराहरू दिनुभयो है। अनि 21 डेज हामीले फास्टिङ बस्यौँ है, मैले केही बारिनँ, एकदम सबै कुरा खाएँ है। अनि त्यहाँदेखि हामी प्रार्थना गऱ्यौँ। 21 डेज जब सक्यो परमेश्वरले मेरो जीवनमा चङ्गाइ दिनुभयो है, परमेश्वरले मलाई छुटकारा दिनुभयो। अनि यो कुरा चाहिँ के भनौँ एकदमै यो मेरो जीवनमा भएको मैले के भनौँ अनुभव गरेको कुरा है, जुन चाहिँ यो मेरो जुनभित्रको कुरामा है। अनि परमेश्वरले मलाई छुटकारा दिनुभयो। अनि धेरै के भनौँ लास्ट 21 डेजको अन्तिम दिनमा है हाम्रो जुन फास्टिङ ब्रेक हुनुपर्ने थियो त्यो दिन हाम्रो यहीँ यही रुममा है हामीले सेवा गरेका थियौँ। धेरै ब्लेसेड भयो त्यति बेलाको सेवाकाई हुन्छ नि अब लाइक धेरै दिन पछाडि त्यो अनुभव गरेँ मैले भनौँ न। त्यति बेलाको समय हाम्रो बाजे पनि आउनुभएको थियो, अनि बाजेले पनि टेस्टमनीहरू बाँड्नु हुँदै थियो। हामी सबैजनाले एक एकजनाको टेस्टमनी बाँडिरहेको थियो। त्यो दिन हामी सबैजनाको आँखाबाट आँसु झरिरहेको थियो है। अनि परमेश्वरले त्यसरी मेरो जीवनमा चङ्गाइ ल्याउनु भयो। अनि फेरि पनि हामी त्यत्तिकै बसेनौँ है, फेरि पनि हामीले 40 डेजको फास्टिङ बस्यौँ। 40 डेजको अस्ति भर्खर मात्रै हाम्रो सकेको छ, अहिले चाहिँ हामी अलिकति ब्रेक गरिरहेका छौँ है। र यो दिनहरूमा चाहिँ परमेश्वरले मेरो जीवनमा यसरी काम गर्नुभयो है, धेरै अचम्मको काम गर्नुभयो है। अनि मैले यो कुराहरूबाट चाहिँ मैले तपाईँलाई जस्ट सुनाएको मात्रै होइन है, तपाईँहरू पनि आशिषित हुनुहोस् भनेर है। यो तपाईँहरूको जीवन पनि केही रोगहरू छ भने चाहिँ है, केही बिमारहरू छ भने चाहिँ यो चाहिँ त्यसै होइन है, यो चाहिँ शैतानले नै ल्याएको है, यो चाहिँ अवश्य शैतानले ल्याएको हो भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु। यसको लागि चाहिँ तपाईँहरू हरेस नखानुहोस्, डक्टरप्रति मात्रै नकुद्नुहोस् है, यसको लागि चाहिँ तपाईँले प्रे गर्नुहोस् है, फास्टिङ बस्नुहोस्, अवश्य परमेश्वरले तपाईँलाई चङ्गाइदिनुहुन्छ भन्ने म यहाँबाट भन्न चाहन्छु तपाईँलाई है। त्यो के भन्नु, म त्यो दाबी गरेर भन्न सक्छु है तपाईँलाई, यो चाहिँ एकदमै तपाईँले जब प्रार्थना गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ अवश्य परमेश्वरले छुटकारा चङ्गाइदिनुहुन्छ है। सो तपाईँलाई योबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले धेरैचोटि हामीलाई शैतानले चाहिँ एकैचोटि गाँच्दैन रहेछ है, हामीलाई चाहिँ बिस्तारै बिस्तारै बिस्तारै। म जोनादासँग हिँडेको झन्डै 1 आवर 1 इयरहरू जस्तो हिँड्यो होला, 1 वर्ष या 1.5 वर्ष। त्यो अवधिभित्रमा गरेका कुराहरू हिजो अस्ति आएर मैले फेस गर्नु पऱ्यो है, जब चाहिँ मैले कम्प्रोमाइज गरेँ है। सो म तपाईँहरूलाई यही भन्न चाहन्छु, धेरैचोटि हामी कम्प्रोमाइज गर्छौँ है, हामी कम्प्रोमाइज नगरौँ है, कम्प्रोमाइज नगरौँ, संसारसँग सम्झौतै नगरौँ है। हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यको लागि हामी अगाडि बढ्नुपर्छ है। हाम्रो उद्देश्य चाहिँ स्वर्गीय हो है, हाम्रो डेस्टिनेसन स्वर्गीय हो। सो हामी स्वर्गीयको भागीदार हुनको लागि चाहिँ है हामी कम्प्रोमाइज नगरौँ है। जुन वचनले सिकाएको कुराहरू हामी त्यही वचन आधारित गरौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है। र यसरी नै यस्तो के भनौँ, यो कुराहरूबाट चाहिँ परमेश्वरले मलाई निकाल्नुभयो, विजय दिनुभयो है। र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र धेरैजनाले प्रार्थना गरिदिए हाम्रो लागि है, र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले पनि अहिले चाहिँ मैले पनि है लाइभ सेसनद्वारा मिनिस्ट्रिजहरू गरिरहेको छु, तर मैले अहिले 1-2 दिनको लागि स्टप गरेको छु, किनभने धेरैजनाले गर्नुहुँदैछ है, र अलिक पछि फेरि गर्नेछु। र फेसबुकमा मेरो क्रिस्चियन म्युजिक मिनिस्ट्री छ, युट्युबमा पनि क्रिस्चियन म्युजिक मिनिस्ट्री छ है, तपाईँले हेर्नु सक्नुहुन्छ त्यहाँनिर। र यही थियो मेरो है के भनौँ, यो अवधिभित्रमा परमेश्वरले गर्नुभएको मिराकलको कुराहरू है, परमेश्वरले मलाई चङ्गाइदिनु भएको कुराहरू। र अस्ति भर्खर मात्रमा जुन मान्छेले मेरो सुगर टेस्ट गर्नुभएको थियो, अन्त अस्ति उहाँ भेटेको थिएँ, अनि उहाँले भन्नुहुँदै थियो मलाई, भाइ दबाई खाँदैछौ भन्नुहुँदै थियो है। अनि मैले भने, दाजु मैले त दबाई खाएको छुइनँ, म एकदम ठिकै छु, मैले त सबै केही बारेको पनि छुइनँ, खाइरहेको छु भन्दाखेरि ऊ छक्कै परिरहेको थियो है। के भन्छौ तिमीले त छक्कै पार्यौ त, अन्त तिमीले त सुगरलाई पनि छक्कै पार्यौ भन्ने कुराहरू गर्नुहुँदै थियो है। सो अनि परमेश्वरलाई महिमा भएको होस् है यो कुराहरूबाट है, केवल परमेश्वरलाई है महिमा भएको होस्। साँच्चै नै उहाँले मलाई यो के भन्नु, यो अनुभव गर्ने मौका दिनुभयो है। यस्तो कुराहरूबाट पनि उहाँले मलाई अनुभव गर्ने मौका दिनुभयो। र धेरै थियो है मेरो, लामो लामो धेरै लामो छ टेस्टमनीहरू, तर मैले छोटो मात्र भनेको है, किनभने मेरो आज पनि मेरो बेलुका वचन छ, मैले सेयर गर्नुपर्ने छ र म प्रिपेयर गरिरहेको छु है। र एकदमै तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु, हामी संसारसँग चाहिँ सम्झौता नगरौँ एकदमै है। एकदमै जुन कुरा चाहिँ हामीलाई बाइबलले नगर्नु भन्छ त्यो कुरा चाहिँ हामी नगरौँ भनेर भन्न चाहन्छु तपाईँहरूलाई। जतिजना पनि यस्ता बिमारहरूले के केले ग्रसित हुनुहुन्छ भने तपाईँलाई म यही सान्त्वना दिन चाहन्छु, तपाईँ है डक्टरप्रति मात्रै भर नपर्नुहोस्, तपाईँ फास्टिङ बस्नुहोस्, प्रे गर्नुहोस्, अवश्य तपाईँको लागि चङ्गाइ र छुटकाराका कुराहरू छ है। र है अहिले सबै कुरा प्रभुमै राखेको छु मैले, के गर्नुपर्ने, मैले फोटोग्राफी नै गर्नुपर्ने हो भने परमेश्वर तपाईँ बोल्नुहोस् भन्ने कुराहरू है, मैले के गर्नुपर्ने भन्ने कुरामा अहिले मैले परमेश्वरसँगै सोधिरहेको छु। र अनि तपाईँले पनि प्रार्थनामा सम्झिदिनु होस् मेरो लागि है। अनि एकदमै यो समयहरूमा है हामी परमेश्वरको नजिक जाउँ। यो लकडाउन परमेश्वरले त्यसै समय दिएको है, त्यसै यो समय दिएको होइन, हामीलाई चाहिँ प्रत्येकलाई परिवारसँग बस्ने है, परिवार परिवार मिलेर सङ्गति गर्ने समय उहाँले दिनुभएको, यसलाई त्यसै नफेलौँ। हामी हावा हावाको कुरामा व्यस्त भएर नबसौँ यो समय है। यस समय चाहिँ हामी परमेश्वरसँग समय बिताउँ, उहाँले प्रशस्त आशिष तपाईँहरूलाई दिनुहुन्छ, हामीलाई दिनुहुन्छ है। म अवश्य विश्वास गर्दछु है। र फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद, मसँग जोडिदिनु भयो है। जतिजनाले है यहाँनिर लेखिराख्नु भएको छ सबैजनाले है, म मेरो खै रोटेट नभएकोले गर्दा यस्तो भइरहेको छ, ठिकै छ, केही छैन, म तपाईँहरूलाई म रिप्लाई गर्नेछु है हेरेर बादमा। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो सामुएल दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले यो समय दिनुभयो है, मैले यो समय पाउन सकेँ, यो सेयरहरू गर्न सकेँ है, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई फेरि पनि यही भन्न चाहन्छु, हामी कम्प्रोमाइज नगरौँ है, हामी कम्प्रोमाइज चाहिँ नगरौँ है। एकदमै हामी के भनौँ, हाम्रो जीवनमा समस्या त ओभियसली आउँछ नि है। अस्ति मेरै लाइफमा पनि भन्दै थियो हाम्रो लिडुले होइन, त्यो इजरायलीहरूको लागि चाहिँ लाल समुद्र चाहिँ एकदमै ठुलो के भनौँ, त्यहाँ उनीहरूको लागि समस्या थियो है। उनीहरू त्यहाँनिर समस्या थियो, उनीहरू गनगनाइरहेको थियो त्यहाँनिर है, छोडेर त आए, फेरि त्यहीँनिरै है, त्यहीँनिरै छुडाएर आए, त्यहीँनिरै उनीहरूले जहाँनिर अचम्मको कामहरू देखे है, त्यहाँनिर उनीहरू जब त्यहाँबाट निस्केर आए मिश्र देशदेखि है, फेरि उनीहरूले एकैछिनमा भुले परमेश्वरलाई। जब उनीहरूको अगाडि समस्या आयो नि, समुद्र, लाल समुद्र आयो नि, उनीहरूले एकैछिनमा फेरि त्यो कुराहरूलाई बिर्से, फेरि उनीहरू गनगनाउन थाले होइन, त्यहाँनिर थाले।
अनि मलाई त्यस्तो लाग्छ। अनि तर परमेश्वरको अगाडि त्यो लाल समुद्र केही पनि थिएन है। तर त्यहाँनिर इजरायलीको लागि चाहिँ एउटा ठुलो समस्या थियो। आज हाम्रो जीवनमा पनि त्यस्तै ठुलो समस्याहरू हुनसक्छ है। सो तपाईँको अगाडि बिमारको समस्या हुनसक्छ, फाइनेन्सको समस्या हुनसक्छ, अरू विभिन्न कुराहरूको समस्या हुनसक्छ, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने चाहिँ यो तपाईँहरूले विश्वास गर्नुहोस् है। र तपाईँहरूले चाहिँ निश्चय गर्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ। यो चाहिँ के पनि होइन है, यो बिमार चाहिँ के पनि होइन, यो समस्या चाहिँ के पनि होइन भन्ने चाहिँ तपाईँले सोच्नुहोस् है। अनि प्रार्थना गर्नुहोस्, अवश्य परमेश्वरले त्यो समस्यामा तपाईँलाई विजय दिनुहुन्छ है। र यही भन्न चाहन्छु। र तपाईँहरूले फेरि पनि हाम्रो लागि सम्झना गरिदिनुहोस् प्रार्थनामा है। हाम्रो परिवार, हाम्रो मण्डलीको लागि अवश्य नै तपाईँहरूको लागि पनि प्रार्थनामा सम्झिनेछौँ। र फेरि पनि यो समयको लागि धन्यवाद। र जतिजना पनि भर्खर जोडिनु हुँदैछ तपाईँहरूलाई फेरि पनि जय मसीह। र तपाईँले सुन्नु भएन भने फेरि पनि तपाईँ गएर के भन्छ, फेरि पनि रिभिडियो हेर्नु सक्नुहुन्छ यसलाई है। तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ कतिजनालाई है। जतिजनाले पनि यो टेस्टमनीलाई सुनेर आशिषित हुनुभएको छ तपाईँहरूले सेयर गरिदिनुहोस् है। अनि यो पेजलाई पनि तपाईँले फलो लाइक गरिदिनुहोस्। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ हाम्रो सामुएल दाईले। परमेश्वरले तपाईँलाई पनि धेरै आशिष दिनुभएको होस् अनि तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि फेरि पनि हामी भेट्नेछौँ अवश्य है, हाम्रै लाइभमा क्रिस्चियन म्युजिक मिनिस्ट्रीमै भए पनि, कसै पेजहरूद्वारा भए पनि हामी भेट्नेछौँ। र फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु अनि परमेश्वरलाई पनि धन्यवाद अनि सामुएल दाईलाई फेरि पनि धन्यवाद दिँदै र मेरो यो छोटो टेस्टमनीलाई यहीँ राख्न चाहन्छु अनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैजनालाई जय मसीह।